होइन, सरकार गठन गरेको 15 दिन भएको छैन। फेरि यो सरकारले 28 खर्ब ऋण चाहिँ के को लागि लिएछ? पहिला पहिला त ऋण लियो भने यो भएन, ऊ भएन, ऊ भएन, त्यो भएन भनेर खुब खोगान गर्ने नेताहरू आज फेरि 28 खर्ब ऋण लिँदाखेरि केही अप्ठ्यारो परेन छ? प्रत्येक नेपाली जनताको थाप्लोमा तपाईँको चाहिँ 93,000 डलर चाहिँ तपाईँको थाप्लोमा हालिदिने नेताहरू नयाँ जोगी आएर त झन् देशै पो लुट्ने रहेछन् हौ गाँठे। पुरानो जोगी त देश लुटे लुटे, पुरानो जोगी त देश लुटे भनेर खुब हावा फैलाउँथे। नयाँ जोगीले आएर नि देश फैल के अरे उस गर्न थालेछन्। 28 खर्ब ऋण लिनु भनेको यहाँ 28 खर्ब ऋण भनेको यहाँ प्रत्येक व्यक्तिको नाममा तपाईँको 90,000 डलर पर्छ तपाईँको प्रत्येक व्यक्तिको टाउकोमा। यस्तो अवस्थामा तपाईँले के प्रतिक्रिया जनाउनुहुन्छ? कहाँ गए साथीहरू यति बेला? हिजो त तपाईँको ऋण लियो भनेर खुब हावा फैलाउने थिए ती छन् साथीहरू, धेरै साथीहरू त्यस्ता थिए। आज कहाँ गएछन् तपाईँको 28 खर्ब ऋण के को लागि लिनु पर्यो? अब देशमा त कल कारखाना खोल्नु त छैन होला, केही छैन होला। अब फेरि यहाँ विदेशमा चुनाव अगाडि त खुब विदेशको मान्छे सबै ल्याएर अगाडि ल्याउने, नेपाल ल्याउने, विकास गर्ने, विभिन्न किसिमको उस गर्ने, कल कारखाना खोल्ने, सबै गर्ने भन्थे। खोइ अहिलेसम्म के गरे? दिनहुँ मान्छेहरू एयरपोर्टबाट, एयरपोर्ट बन्द गर्नु पऱ्यो के, वैदेशिक रोजगार बन्द गर्नु पऱ्यो। तपाईँको त्यस्तो गर्ने मान्छेले गाउँ गाउँमा तपाईँको भिर पाखा पखेरा छन्, भिर पाखा पखेरा बनाउनलाई त तपाईँको वैदेशिक रोजगार बन्द गर्नु पऱ्यो। काठमाडौँको जुन बसिरहेछन्, गाउँ गाउँबाट गइरहेछन्, त्यो काठमाडौँ बन्द गरिदिनु पऱ्यो, गाउँमा पठाइदिनु पऱ्यो, अनि पो विकास हुन्छ त। विकास भनेको त्यो त तपाईँको पहिला जस्तै भयो नि, 135 राष्ट्र चाहिँ तपाईँको 135वटा राष्ट्रलाई चाहिँ तपाईँको श्रम सम्झौता गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले कङ्ग्रेस माओवादीले गरेको जुन सम्झौता थियो त्यसलाई भङ्ग गर्नु पर्यो। त्यो पनि नयाँ त नयाँ के हो र? तपाईँको शुद्ध चुनाव जितेर गएर त्यो सदनमा दुई चारजना नेतालाई अठाउँदै कोच्दैमा नयाँ हुन्छ र? त्यो तपाईँको दुनियाँ हुन्छ र? त्यो पनि अब तपाईँको हुँदै नहुने कुराहरू, सम्पत्ति छानबिन गर्ने कुरो, सम्पत्ति छानबिन गरेपछि तपाईँको ल्याउँछ भन्ने कुरो। अब अदालत आदेश दिइसक्यो रमेश लेखक र केपी शर्मालाई 5 दिन चैतको 26 गतेभित्र त तपाईँको उस गर्नु भनिसक्यो त। अब त्यो पछाडि के गर्छ? यो बालेन र सुदनले भनेको राजनीतिक प्रतिशोध भन्दा जस्तो केही साध्न सकेन। त्यसैले साथीहरू, मलाई त विश्वास पत्याएर लाग्दैन, किनभने यिनीहरूले देश चलाउँछ जस्तो लाग्दैन। प्रतिशोधको भावनाले गरेको राजनीति तपाईँको धेरै उँभो जाँदैन, किनभने यो देशमा धेरै प्रतिशोधको भावना बढिगएको छ। बालेन र सुदनले जुन प्रतिशोधको भावना रूप पूर्व गृहमन्त्री र पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीले जुन सर्वोच्च उसमा रिट दायर गरेको छ, सर्वोच्चले भनिसक्यो यो कुनै छैन, त्यसैले यो रिट उसमा प्रमादेश जारी गरिसक्यो। त्यसैले म भन्छु यो पूर्वग्राही गरेर 28 खर्ब ऋण लिनु उचित छैन नेपाललाई, किनभने यो देश डुबाउने कोसिस। यो बारबार फाउन्डेसन दिने दिने के के भनेका छन्, यो मिडियामा सुनिन्छ। मलाई त बोल्न मन लागेको थिएन, अब बोलिहालेँ मित्रहरू। त्यसैले म के भन्छु भने पुरानो जोगीले त के गरे, नयाँ जोगीले त झन् देशै सक्ने रहेछन्। किनभने 28 खर्ब ऋण के को लागि चाहियो, के को लागि के गर्नु 28 खर्ब ऋण लिएर? त दात्री निकायसँग हात फैलाएको छ, त्यत्रो ऋणको भार बढाइरहेछ। त्यसैले मित्रहरू एकदम सजग भरोस गर्नुहोला। मैले भनिराख्दाखेरि कति प्रायको मनमा त चिसो पसिसक्यो होला, के बोल्छ कसो बोल्छ, त्यो होइन। हामी त सत्यलाई यथार्थलाई, कालोलाई कालो गोरालाई गोरा भन्ने खालको मान्छे हो। त्यसैले केपी शर्मा ओली, रमेश लेखकहरू तपाईँको यदि दोषी छन् भने उनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि होइन भने उनीहरूलाई निशर्त रूपमा रिहा गर्नुपर्छ, उनीहरूलाई त्यस्तो गर्नु हुँदैन। त्यसैले म भन्छु यो अहिलेको जुन सरकारले गरेको जुन प्रतिशोधको भावना छ एकदम सरासर गलत छ। यो गलत भावनाले गर्दाखेरि देशमा राम्रो राजनीति पनि हुँदैन र अस्थिरता राजनीति हुन्छ। अस्थिरता राजनीति हुने भएकोले हामी सबैले जानकारी हुनुपर्छ। यो ऋण लिएर काम छैन नेपालमा, किनभने नयाँ सरकारले त नयाँ नयाँ कुरो उद्योग धन्दा खोल्ने दुनियाँ कुरा गरेको थियो। यो चुनाव अगाडिको नारा मात्र रहेछ। अहिले आएर तपाईँको हेर्नुहोस्, पोखरामा तपाईँको चाहिँ हाम्रो के अरे सुदन गुरुङको 20 रोपनी जग्गा अरे, अर्काको जग्गा भाडा लिएर मेरो जमिन भन्नुहुन्छ। अर्को जग्गा चाहिँ तपाईँको 1 वर्षको ऋण पैसा तिरेर अनि 15 वर्षको पैसा नतिर्ने अनि अर्का जमिन चाहिँ मेरो जमिन भनेर हुन्छ। यस्तो खालको पाखण्डी नेताहरू भएको कारणले यो नेताले केही पनि गर्दैन।
त्यसैले यो पोखराको जमिनको बारेमा पनि धेरै कुरा छ सुदनको। अब हङकङ जानलाई आफ्नो बहिनीले हङकङको आइडी चाहिँ विमान संस्थालाई चाहिँ तिनीहरूलाई दबाब दिने, त्यस्ता खालका नेताले पनि केही विकास गर्ला नि त। तपाईँको आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि युट्युब हेर्नुहुन्छ युट्युबलाई सब्सक्राइब गरिदिनु होला र तपाईँको रेल र यसमा फेसबुकमा आयो भने तपाईँको सेयर अनि कमेन्ट जरुर गर्न नभुल्नु। कहाँदेखि हेर्नु भएको छ, मैले दिएको प्रतिक्रिया कस्तो लाग्छ, मैले दिएको कस्तो लाग्छ, तपाईँले मन परेमा सेयर लाइक कमेन्ट गर्न नभुल्नु। हस्त धन्यवाद।